नमस्कार साथीहरू, तपाईलाई New Tech Support Nepali Technical च्यानलमा स्वागत छ। र तपाईहरुले जुन स्क्रिनमा थम्बनेल देखिसक्नु भएको छ, यस्तो टाइपको स्काईवाला फोटो चाहिँ एकदम नै ट्रेन्डिङमा रहेको छ। र साथीहरू, तपाईहरुको नर्मल फोटोमा पनि तपाईहरुले यस्तो टाइपको हार्ट सेपको स्काई चाहिँ एड कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा सिकाउनेछु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यसको लागि तपाईहरुले आफ्नो फोनमा पिक्सार्ट एप इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ वा तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र त्यहाँबाट तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुनेछ। यो एप तपाईहरुले ओपन गरिसकेपछि यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि अब यहाँनिर सी अलमा क्लिक गर्नुहोला। सी अलमा क्लिक गरिसकेपछि तपाईहरुको कुन फोटोलाई चाहिँ एडिट गर्ने भन्ने कुरा रहेको छ। तपाईहरुले आफ्नो यहाँ मध्ये कुनै पनि एउटा फोटो सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तै एकछिनको लागि मैले यही फोटो सेलेक्ट गरिदिन्छु। यहाँनिर तपाईहरुले फोटो सेलेक्ट गरिसकेपछि यसपछि तपाईहरुले यहाँनिर यो जुन स्काई रहेको छ, यहाँ नर्मल स्काई छ साथीहरू, यहाँनिर क्लाउड चाहिँ कुनै पनि त्यस्तो हार्ट सेपको छैन र हामीले चाहिँ त्यो क्लाउड चाहिँ एड गर्न गइरहेका छौँ। त्यसको लागि तपाईहरुले यहाँनिर तल स्टिकरमा आउनुहोला र यहाँ माथि तपाईहरुले सर्च गर्नुहोला, हार्ट सेप क्लाउड भनेर सर्च गर्नुहोला। सर्च गरेपछि यहाँनिर थुप्रै नै क्लाउडहरू आउँछ। तपाईहरुले यहाँ मध्ये कुनै पनि क्लाउड साथीहरू एड गर्न सक्नुहुन्छ। एकदम फरक फरक किसिमको अहिले एकदम ट्रेन्डिङमा रहेको सबै क्लाउडहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ, हेर्दाखेरि पनि एकदम नेचुरल क्लाउड नै जस्तो देखिरहेको छ। हेर्न सक्नुहुन्छ, मैले यहाँनिर एड गरेँ भने पनि यो चाहिँ रियलकै जस्तो देखिरहेको छ। यसरी नै तपाईहरुले फेरि यहाँनिर स्टिकरमा गएर कुनै यहाँनिर हार्ट सेप पनि एड गर्न सक्नुहुन्छ वा तपाईहरुले नर्मल क्लाउड मात्रै पनि एड गर्न सक्नुहुनेछ। जस्तै एकछिनको लागि मैले यहाँनिर कुनै एउटा क्लाउड एड गरिदिन्छु, यही क्लाउड एड गरिदिन्छु। ओके, यो क्लाउड मैले यहाँनिर एड गरिदिन्छु। सेम यसरी नै साथीहरू तपाईहरुले कुनै पनि यहाँनिर क्लाउडहरू एड गर्न सक्नुहुन्छ। क्लाउड एड गरिसकेपछि अब तपाईहरुले यहाँनिर सिम्पली तपाईहरुले यो फोटोलाई यो माथि एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गर्ने तपाईहरुको सेभ टु फोन ग्यालरी भनेर देखाउँछ। त्यसपछि यहाँनिर तपाईहरुको फोटो चाहिँ सेभ हुनेछ। सेभ भइसकेपछि साथीहरू तपाईहरुले यो फोटोलाई चाहिँ हाई क्वालिटीमा लानुपर्ने हुन्छ, जुन चाहिँ मैले अलरेडी तपाईहरुलाई सिकाइसकेको छु। तपाईहरुले च्यानलमा भिडियो हेर्नुभएको छ भने अवश्य पनि योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। र यसको लागि तपाईहरुले क्वालिटीमा लानको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईहरुले आफ्नो फोनमा भएको कुनै पनि ब्राउजरमा जानुहोला। म चाहिँ यहाँनिर साथीहरू मेरो फोनमा भएको क्रोममा जाँदैछु, यानि कि क्रोम गुगल ब्राउजरमा जाँदैछु। यहाँनिर तपाईहरुले सर्च गर्नुपर्ने रहेको छ KREA अनि AI भनेर सर्च गर्नुहोला। यो वेबसाइट आउँछ, यो वेबसाइट तपाईहरुले ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईहरुलाई मैले अगाडिको भिडियोमा सिकाइ नै सकेको छु, तपाईहरुले यही भिडियोबाट पनि तपाईहरुले सिकेर बनाउन सक्नुहुनेछ। यसपछि तपाईहरुले यहाँनिर इन्हेन्सर जुन लेखेको छ यहाँनिर अपस्केल एन्ड इन्हेन्समा क्लिक गर्नुहोला। यहाँ तपाईहरुले क्लिक गरेपछि यस्तो टाइपको पेज ओपन हुन्छ। यहाँनिर तपाईहरुले फोटो चाहिँ ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले यहाँ सेलेक्ट गर्नुहोला र कुन फोटो भर्खर हामीले एडिट गरेको फोटो यो रहेको छ, यसलाई तपाईहरुले सेलेक्ट गरेर डनमा क्लिक गर्नुहोला। यति क्लिक गरेपछि साथीहरू तपाईहरुको यहाँनिर फोटो आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले 2x नभएर 8x मा क्लिक गरिदिनु होला र तपाईहरुले अपस्केलिङ जुन रहेको छ यसलाई चाहिँ तपाईहरुले स्टुडेन्ट कति गर्ने फुल गरिदिनु होला। त्यसरी नै तपाईहरुले क्ल्यारिटी पनि फुल, सबै कुरा तपाईहरुले फुल गरिदिनु होला। यसपछि तपाईहरु यहाँनिर अपस्केलमा क्लिक गरिदिनु होला र फेरि यहाँनिर स्किम ट्रान्सफर रहेको छ, यहाँनिर तपाईहरुले केही गर्नु परेन साथीहरू, जस्ट तपाईहरुले यहाँनिर एक्टिभेटमा क्लिक गरिदिनु होला। एक्टिभेटमा क्लिक गरेपछि यहाँनिर इन्हेन्समा क्लिक गरिदिनु होला। इन्हेन्समा क्लिक गर्ने बित्तिकै तपाईहरुको यो इन्हेन्स हुन थाल्छ साथीहरू। तपाईहरुले यसको लागि लगइन गर्नुपर्ने हुन्छ र इन्हेन्स भइसकेपछि साथीहरू केही टाइम लिन्छ, यानि कि इन्हेन्स हुनलाई लगभग 30-40 मिनट जति टाइम लिन्छ। तपाईहरुले इन्हेन्समा क्लिक गरेपछि यो रिजल्ट यसपछि तपाईहरुले पाउन सक्नुहुन्छ। त्यो कसरी तपाईहरुले रिजल्टलाई डाउनलोड गर्ने त्यो सम्पूर्ण कुरा मैले योभन्दा अगाडिको भिडियोमा सिकाएको छु, तपाईहरुले त्यो भिडियो अवश्य पनि चेकआउट गर्न सक्नुहुनेछ। र होप साथीहरू तपाईहरुले यो एकदम ट्रेन्डिङमा रहेको हार्ट सेप क्लाउडवाला फोटो एडिटिङ सिक्नुभयो होला। त्यसको लागि तपाईहरुले भिडियोलाई एक लाइक गरेर यो भिडियो साथीहरूमा सेयर गर्न नबिर्सिनु होला। र च्यानल नयाँ हुनुहुन्छ, यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू कुनै पनि मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। नेक्स्ट यस्तै टाइपको युजफुल ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।